शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश चन्दसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2077 साल साउन 25 गते आइतबार अगस्त 9 तारिक सन् 2020, नेपाल सम्बत 1140 भाद्र कृष्ण पक्षको षष्ठी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
अन्य देशमा भन्दा नेपालमा निको हुने कोरोना संक्रमितको संख्या उत्साहजनक, 72% संक्रमण मुक्त। एक हप्तामा 17 जनाको मृत्यु। स्वास्थ्य विभाग औषधि किन्न आनाकानी गर्दै।
रामको जन्म चितवनको माडीमै भएको प्रधानमन्त्रीको दावी। राम, सीता र लक्ष्मणको विशाल मूर्ति बनाउन स्थानीय सरकारलाई निर्देशन। महाधिवेशनको मिति सार्दै नेपाली कांग्रेस।
सहमति अनुसार चिया क्षेत्रका मजदुरले ज्याला पाएनन्। मनसुन फेरि सक्रिय, 3 दिन भारी वर्षा हुने, सजगता अपनाउन नागरिकलाई अपील।
दिल्लीमा विद्युतीय सवारीलाई कर छुट्टै छुट। कोरोनाको हटस्पट बन्दै भारत, एकै दिनमा 933 को मृत्यु, संक्रमितको संख्या 21 लाख नजिक। बेरुत विस्फोटमा 60 जना अझै बेपत्ता।
र स्नातक तहमा खेलकुद व्यवस्थापन पढ्न पाइने, पहिलो टेस्टमा इङ्ल्यान्ड विजयी।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमणकै प्रसंग।
नेपालमा नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमण दर बढ्दै गएको छ भने कोरोना मुक्त हुनेको संख्या 16,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 499 जना कोरोना मुक्त भएका छन् भने हालसम्मको कोरोना मुक्त हुनेको जम्मा संख्या 16,313 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 7,788 PCR परीक्षण गरिँदा 378 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। सरकारले अब भने कोरोना संक्रमित भएका तर धेरै लक्षण नदेखिएकाहरूलाई घरमा नै सुरक्षित तवरले बस्न सक्ने व्यवस्था मिलाएको पनि प्रवक्ता गौतमले जानकारी दिनुभयो।
संक्रमणको कुनै लक्षण तथा चिन्ह नभएका र सामान्य लक्षण तथा चिन्ह भएका त्यस्तो संक्रमित व्यक्तिहरू आफ्नै घरमा आइसोलेसनमा बस्न सक्नेछन्। मन्जुरीनामा दिनुपर्ने हुन्छ। कुनै संक्रमितलाई निजको घरमा नै आइसोलेसनमा राख्नु परेमा वा निज स्वयंले आफ्नै घरमा आइसोलेसनमा बस्न चाहेमा निजलाई घरमै आइसोलेसनमा बस्नका लागि निजले पालन गर्नुपर्ने पक्षहरूको बारेमा अनुसूची छ एउटा, अनुसूची 5 बमोजिम मन्जुरीनामा गराई घरमा नै आइसोलेसनमा राख्न सकिनेछ।
पछिल्लो विवरण अनुसार नेपालमा कुल संक्रमितको संख्या 22,592 पुगेको छ। कोरोनाबाट जोगिने हो भने साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, भीडभाडमा नजाने, बाहिर निस्कने परेमा मास्क अनिवार्य प्रयोग गर्नुपर्छ। तर नागरिकले मास्क लगाउने कुरालाई त्यति गम्भीरतापूर्वक लिएको पाइएको छैन।
लकडाउन सुरु हुनु अघि नै बजारमा मास्क अभाव थियो। त्यसबेला लुकाइएका मास्क पनि अहिले बजारमा छन्। तर पनि मानिसहरूले बाहिर निस्किँदा खासै मास्क प्रयोग गरेको देखिँदैन।
यति धेरै गर्मी छ, सास फेर्न पनि गाह्रो, पसिनाले पनि गाह्रो गर्छ। धेरै भिडभाड छ भने लगाइन्छ।
असार 22 गतेदेखि हिजोसम्म नेपालभर 3,44,717 जनालाई मास्क नलगाएको भन्दै कारबाही गरिएको छ।
यसबाट पनि प्रष्ट हुन्छ कि मानिसहरूले कोरोना संक्रमणको जोखिम छ भन्ने कुरालाई बेवास्ता गरेका छन्। नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायत।
आम नागरिकलाई सम्झाउने गरेका छ। अलि अटेरी गर्यो त्यस्तो किसिमको भयो भने हामीले चाहिँ मान्छेहरूलाई चाहिँ होल्ड गर्ने, जरिवाना गराउने पनि गरेका छौँ। अब त्यतिले गर्दा पनि भएन भने त्योभन्दा अझ कडाइका साथ जानुपर्ने मापदण्ड बन्न पनि सक्छ।
मास्क खल्तीमा राखेर हिँड्ने, मास्क लगाउने तर बोल्ने बेलामा चिउँडोमा झुन्ड्याउने, मास्क लगाइरहँदा पटक पटक हातले छोइराख्ने बानीले भने कोरोना संक्रमणको जोखिमलाई झन बढाउने सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ।
ठुल्ठुलो स्वरले बोलेको छ, गीत गाएको छ, अब हाँसेकै छ अथवा नाराबाजी गर्ने ठाउँ त झन् ठुल्ठुलो स्वरले कराउने नै भयो। त्यस्तो अवस्थामा कोही व्यक्ति संक्रमित रहेछ भने त्यो सर्न सक्ने सम्भावना भयो।
नेपालमा पछिल्लो समय दैनिक औसतमा 300 का दरले कोरोना संक्रमित फेला पर्न थालेका छन् भने 3 देखि 5 जनाको मृत्यु हुन थालेको छ। मास्क लगाउँदैमा कोरोना संक्रमण हुँदैन भन्ने छैन, तर यसले संक्रमणको दरलाई भने नियन्त्रणमा ल्याउन सक्ने चिकित्सकहरूको भनाइ छ। स्नेहा कर्ण, CIN, Kathmandu.
मुलुकमा कोरोना संक्रमण ह्वात्तै बढे पनि निको हुनेको संख्या पनि उल्लेख्य रूपमा बढिरहेको छ। संक्रमण मुक्त भई पछिल्लो 24 घण्टामा डिस्चार्ज हुने 479 जना पुगेका छन्। यहाँसम्म आइपुग्दा संक्रमित भन्दा डिस्चार्ज हुनेको संख्या बढी छ। केही दिन अघिसम्म निको हुने भन्दा संक्रमित बढी थिए। राज्यले गर्ने लगानी कम र स्वास्थ्य पूर्वाधारमा कमजोर भए पनि प्रशंसनीय कुरा कोरोना संक्रमितको उपचारमा सफलतामा हालसम्म नेपाल अरू देशभन्दा अगाडि छ। हिजो साँझसम्मको तथ्याङ्क अनुसार विश्वभर संक्रमित मध्ये 64.22% संक्रमण मुक्त भएका छन्। सार्क मुलुकमा संक्रमण मुक्त हुने प्रतिशत 69 छ भने ठूला देश भारतमा 68, अमेरिकामा 51 छ भने नेपालमा भने 72.2% संक्रमण मुक्त भएर घर फर्किसकेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार शनिबार साँझसम्म देशभर संक्रमितको संख्या 22,512 पुगेको छ। तीमध्ये 6,206 जना उपचारका क्रममा छन्। 16,313 जनाले स्वास्थ्य लाभ गरिसकेका छन्। 16,000 डिस्चार्ज भएर घर पुगिसकेका छन्। सबभन्दा धेरै प्रदेश नम्बर 1 मा देखिएको छ। तर मृत्यु हुनेको संख्या पनि एक हप्तामै ह्वात्तै बढेको छ। एक हप्तामा 17 जनाको मृत्यु भएको छ। हिजो एकै दिन 24 घण्टामा 3 जनाको मृत्यु भएको थियो। विज्ञहरूले कोरोना संक्रमणको परीक्षण बढाउन भनिरहेका छन्, तर अझै पनि कोरोना संक्रमणको परीक्षण भने बढेको छैन। सरकारले 10,000 परीक्षण गर्ने साउनमै असारमै बताएको थियो, तर अहिलेसम्म 4,000 नाग्न सकेको छैन। लापरवाहीले जताततै कोरोना संक्रमण फैलिएको देखिएको छ। सरकारले काठमाडौँ उपत्यकालाई रेड जोनमा राखेको छ। ठाउँ ठाउँमा सिल गर्ने अभ्यास पनि अगाडि बढाएको छ।
तर निजी अस्पतालहरूले भने उपचार गर्न नमान्दा 3 दिनमा 3 जनाको मृत्यु भएको छ। 7वटा अस्पताल चहार्दा चहार्दै हिजो मात्रै विष्णु लामाको मृत्यु भयो। 20 वर्षीय विष्णु लामाको ज्वरो बिहिबार साँझसम्म निको भइसकेको थियो। शुक्रबार राति एक्कासी श्वास प्रश्वासमा समस्या देखियो। 4 वर्षीय छोरीसहित वीरगञ्ज महानगरपालिका 2 छपकैया स्थित माइतीमा बस्दै आउनुभएका उहाँलाई राति करिब 11 बजे रिक्सामा राखेर आदर्श नगर स्थित एडभान्स मेडिकेयर अस्पताल पुर्याइयो। त्यहाँ भर्ना लिन मानिएन। बल्ल बल्ल बिरामी फेरि भर्ना गर्नको लागि अस्पताल लग्दाखेरि तयार भयो अस्पताल। जब रिक्साबाट विष्णुलाई अस्पतालको स्ट्रेचरमा राखियो तब उहाँको सास गइसकेको थियो। 11 देखि 2 बजेसम्म वीरगञ्जका सबै निजी अस्पताल पुग्दा पनि त्यहाँ कुनै पनि अस्पतालले भर्ना लिन मानेनन्। तर केही दिन अगाडि मात्रै पर्साको स्थानीय प्रशासनले त्यसमा अटेरी र लापरवाही नगर्नको लागि निर्देशन दिएको थियो। तर त्यो निर्देशन दिएको भोलिपल्ट उहाँको मृत्यु भयो। फेरि सावधानी र कडाइका साथ प्रस्तुत हुने पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित बस्नेतले CIN सँग बताउनुभयो। पछिल्लो समयमा निजी अस्पतालहरूले मधेसका विभिन्न जिल्लाहरूमा यो बिरामीहरूलाई उपचार गर्नको लागि भर्ना लिन मानिरहेका छैनन्। पछिल्लो समयमा बिरामी लिएर 7वटा अस्पताल चक्कर लगाउँदा पनि अस्पताल र चिकित्सकको लापरवाहीले उपचार नपाई उहाँको मृत्यु भएको भनेर स्थानीय स्तरबाट र विभिन्न सरकारवाला निकायले पनि विरोध जनाइरहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्मभूमि अयोध्या नेपालमै रहेको दोहोर्याउनु भएको छ। चितवनको माडी नगरपालिकाका जनप्रतिनिधिलाई त्यो क्षेत्रमा बृहत्तर धार्मिक मेला लगाउन र राम, सीता र लक्ष्मणको विशाल मूर्ति स्थापना गर्न पनि निर्देशन दिनुभएको छ। माडी नगरपालिकाका प्रमुख ठाकुर ढकाल सहितको टोलीलाई हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर प्रधानमन्त्री ओलीले त्यस्तो सुझाव दिनुभएको हो। आउँदो रामनवमीमा बृहत धार्मिक मेला गर्न तथा अर्को वर्षको राम नवमीमा राम, सीता र लक्ष्मणको विशाल मूर्ति स्थापना गर्न प्रधानमन्त्रीले सुझाव दिनुभएको माडी नगरपालिकाका मेयरले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीलाई भेट्न माडीका नगर प्रमुख ढकाल सहितको टोली काठमाडौँ आएको थियो। माडी नगरका प्रवक्ता समेत रहनुभएका वार्ड नम्बर 9 का अध्यक्ष शिवहरि सुवेदीका अनुसार साँझ प्रधानमन्त्री निवासमा भएको छलफलमा उपप्रधानमन्त्री ईश्वर पोखरेल लगायतको उपस्थिति रहेको थियो। माडी नगरपालिकाका स्थानीय जनप्रतिनिधिहरूले भने चेपाङको विषयमा पनि कुरा उठाएका थिए। चेपा राम मन्दिरका लागि बजेटको कुनै कमी नहुन दिने प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनुभयो, तर चेपाङको घरको विषयमा भने अध्ययन भइरहेको र तत्कालै निर्णय हुने र त्यसको पनि व्यवस्थापन गर्ने उहाँले बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्ज र सेनाको टोलीले माडी 9 कुसुम खोलामा चेपाङको घरमा हात्ती लगाएर भत्काएको विषयमा माडी नगरपालिकाले संघीय सरकारसँग आपत्ति जनाएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आगामी 7 देखि 10 फागुनसम्म सम्पन्न गर्ने गरी तय गरेको पार्टीको 14औं केन्द्रीय महाधिवेशन सार्ने तयारी गरेको छ। कंग्रेसले कोरोना संक्रमणको कारण निर्धारित मितिमा महाधिवेशन हुने अवस्था नभएको र क्रियाशील सदस्य सहित पार्टी संगठनको समायोजनको काम नसकिएको भन्दै मिति सार्ने तयारी गरेको हो। कंग्रेस स्रोतका अनुसार महाधिवेशन सार्ने विषयमा शीर्ष नेताहरूको बीचमा करिब करिब सहमति भइसकेको छ। पार्टीका औपचारिक तथा अनौपचारिक बैठकमा निर्धारित कार्यतालिका अनुसार महाधिवेशन तोकिएको समयमा हुन नसक्ने आवाज उठेको नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सीआईएनसँग बताउनुभयो।
के होला भन्ने मान्छेहरूले आशंका गरिरहेको हो, तर अब गर्दै जाने, अब जहाँ अवरोध आउँछ अब त्यही बेला अनिखेर गाह्रो हुन्छ कि भनेर कतिपय नेताहरूले त्यहाँ राख्नु भएको थियो। अब गर्दै जाउँ, कसरी त्यति कसरी विकसित हुन्छ। अब अहिले त अब त्यस्तो यस्तो केही भनेको छैन, हामी काम गर्दै जाउँ, काम गर्दै जाउँ भन्ने कुरा।
शीर्ष तहमा भएको छलफल अनुसार पूर्व निर्धारित मिति सारिए कंग्रेसको 14औं महाधिवेशन 2078 सालको जेठ वा भदौमा गर्नको लागि प्रस्ताव गरिएको छ। कंग्रेसको गत पुस 11 गते बसेको केन्द्रीय समितिको बैठकले 7 देखि 10 फागुन 2077 सम्म काठमाडौँमा 14औं महाधिवेशन गर्ने निर्णय गरेको थियो।
नेपालमा गैरातीदेखि फेरि मनसुन सक्रिय भएको छ। मनसुन न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक सर्ने सम्भावना देखिएकाले 2-3 दिनसम्म लगातार पानी पर्ने देखिएको छ। धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा हुने मौसमविद प्रतिभा मानन्दरले सीआईएनलाई जानकारी दिनुभयो। उहाँका अनुसार केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सचेत रहनुपर्ने देखिएको छ।
मनसुनी न्यूनचापीय रेखा नेपालको तराई नजिक आउने सम्भावना देखिएको भएर मनसुनी गतिविधि हल्का बढ्ने चाहिँ देखिएको अवस्था छ अहिले।
मौसमविदका अनुसार यस वर्ष मनसुन नेपालमा बढी सक्रिय भएको छ। निरन्तर वर्षा भइरहेको छ। मनसुनी रेखा नेपालमा धेरै दिनसम्म रहिरहेकाले वर्षा धेरै हुने र धेरै ठाउँमा बाढी र पहिरो जान सक्ने भएकाले सचेत रहन पनि मौसमविदहरूले अपील गरेका छन्।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा विदेशबाट फर्किएकाहरूका लागि कार्यक्रम बनाउँदै स्थानीय र प्रदेश सरकार।
मन्त्रालयले पनि सानातिना उद्योगहरू निर्माण गर्नको निम्ति प्रोत्साहन गर्ने, लगानी गर्ने गरीको योजना बनाएको छ।
सहमति अनुसार चिया क्षेत्रका मजदुरले ज्याला पाएनन्। कोरोना उपचार औषधि किन्न स्वास्थ्य विभागको आनाकानी, काम पूरा नहुँदै शिक्षा क्षेत्रको रकम निकासा लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सुत्केरी समय एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्छ। सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि सुत्केरीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ।
सुत्केरी अवस्थामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। ज्वरो आउनु, योनिबाट गनाउने पानी बग्नु वा तल्लो पेट दुख्नु, धेरै रगत बग्नु, टाउको साह्रै दुख्नु, हातखुट्टा अररो भई मुर्छा पर्नु।
यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। समयमै खतरा लक्षणको पहिचान गरी सुत्केरी अवस्थालाई सुरक्षित बनाऊ।
कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133मा सम्पर्क गरौँ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी।
महिला हिंसा विरुद्ध जनहितमा जारी सन्देश।
विपदको बेला महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिक बढी जोखिममा पर्छन्। कोरोना भाइरसको संक्रमण र बन्दाबन्दीले महिला र बालिकाहरूमा शारीरिक, मानसिक, आर्थिक र यौनजन्य प्रकृतिका हिंसाहरू बढिरहेका छन्। कोरोनाको जोखिम र उनीहरूमाथि भइरहेको हिंसाले मनोसामाजिक समस्या बढ्न सक्छ।
कुनै पनि बहानामा महिला र बालिकामाथि आफू पनि हिंसा नगरौं। हिंसा भएमा वा हुने डर छ भने तुरुन्तै सम्बन्धित निकायमा खबर गरौं। हिंसाको उजुरीका लागि निम्न निकायहरूमा सम्पर्क गर्न सकिनेछ।
राष्ट्रिय महिला आयोग 1145, बाल हेल्पलाइन 1098 र 1177मा खबर गरौं।
वर्ल्ड भिजन इन्टरनेसनल नेपालबाट जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्रपत्रिकाले छापेका खबर।
नागरिक दैनिकले कोरोना उपचार औषधि किन्नको लागि आनाकानी भइरहेको विषयलाई प्रमुख बनाएर छापेको छ। कोभिड-19 कोरोना विषाणु संक्रमितका लागि अत्यावश्यक औषधि रेमडेसिभिर खरिद गर्न सरकारी निकाय औषधि व्यवस्था विभाग DDA 12 दिनदेखि आनाकानी गरिरहेको छ। कोरोनाका लागि भारत, पाकिस्तान, बंगलादेशले प्रयोगमा ल्याएको यो औषधि चिकित्सकहरूले नेपालमा पनि प्रयोग गर्नुपर्ने आवश्यकता औल्याएका छन्, तर विभागले आनाकानी गर्दा खरिदमा ढिलाइ भएको हो। स्वास्थ्य मन्त्रालयले जोखिम न्यूनीकरणका लागि तत्कालै यो औषधि खरिद गर्ने प्रक्रियालाई सहजीकरण गरिदिन साउन 13 गते नै निर्णय गरेको थियो, तर विभागले अहिलेसम्म अध्ययन गर्नुपर्ने भन्दै फाइल अट्काएर राखेको छ। महामारी समयमा औषधि व्यवस्था विभागले फाइल अध्ययन गर्न 10 दिनभन्दा बढी समय लगाएको छ। मन्त्रालयले तुरुन्तै कार्यान्वयन गर्नु भनेको विषयमा समेत त्यहाँका कर्मचारीले बिदा बसेर असहयोग गरिरहेका छन्। औषधि व्यवस्था विभागका महानिर्देशकसँग CIN ले अहिले बिहान यसबारेमा थप विवरण माग्न खोज्दा उहाँले तत्काल यस विषयमा कुनै प्रतिक्रिया नदिने बताउनुभयो। अर्को खबर छ, काम पूरा नहुँदै रकम निकासा भएको प्रसंग। जिल्लामा शिक्षा क्षेत्रमा भएका अनियमितताका उजुरीको चाङ लागेका छन्। यो लाहानको खबर हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका शिक्षासँग सम्बन्धित उजुरीको चाङ लागेको हो। उजुरीमाथि समयमै सुनवाई नहुँदा दण्डहीनता बढ्दै गएको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने भौतिक संरचना निर्माण, छात्रवृत्ति, पाठ्यपुस्तक, नागरिक लगानी कोष, तलब भत्ता, शिक्षक नियुक्ति, विद्यालय व्यवस्थापन समिति गठन, ठेक्का लगायतमा भ्रष्टाचार भएका उजुरीमाथि छानबिन गरिरहेको बताइएको छ। पूर्व तथा बहालवाला प्राध्यापक र शिक्षकमाथि परेका विभिन्न प्रकारका उजुरीका आधारमा अख्तियारले छानबिन गरिरहेको हो, तर काम पूरा नहुँदै रकम निकासा भएको छ।
कान्तिपुर दैनिकले शैक्षिक वर्ष खेर जाने जोखिमको खबरलाई भित्री पृष्ठमा छापेको छ। कोभिड-19 संक्रमणले विद्यालयदेखि उच्च शिक्षासम्म प्रभावित भएको छ। 5 महिनादेखि पठन पाठन र परीक्षा अवरुद्ध हुँदा शैक्षिक वर्ष यसै गुम्ने जोखिम बढेको छ। वैशाखमा सुरु हुने कक्षा 1 देखि 10 को नयाँ शैक्षिक सत्र अहिलेसम्म सुरु भएको छैन। सरकारले सुरु गरेको वैकल्पिक सिकाइ क्रियाकलापमा अभियान पनि प्रभावकारी नहुँदा शैक्षिक क्षति बढ्दै गएको शिक्षाविदहरूले बताएका छन्। विद्यालय स्तरमा मात्रै होइन, विश्वविद्यालय स्तरमा पनि त्यही देखिएको छ। परीक्षा पनि हुने हो कि होइन भन्ने जोखिम बढ्दा विद्यार्थीहरूमा थप अन्यलता देखिएको पत्रिकाले खबरमा उल्लेख गरेको छ। अन्नपूर्ण पोस्ट दैनिकले भित्री पृष्ठमा एकै व्यक्तिका दुई थरी रिपोर्ट शीर्षकको खबर छापेको छ। पहिलो पृष्ठमा छापिएको खबर अनुसार प्रदेश 1 का दुई प्रयोगशालाबाट एकै व्यक्तिको PCR परीक्षण रिपोर्ट फरक फरक आएको छ। विराटनगर 1 का 63 वर्षका रमेश अग्रवाललाई बिहिबार स्वास्थ्यमा समस्या देखिएपछि परिवारले कोशी अस्पताल पुर्याए। त्यहाँ अस्पतालमा ज्वरो र श्वास प्रश्वासमा समस्या देखिएपछि स्वाब संकलन गरियो, तर रिपोर्ट नआउँदै फेरि स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगियो। धरानमा पनि स्वाब संकलन गर्यो। धरानमा रिपोर्ट नेगेटिभ आयो, तर कोशी अञ्चल अस्पतालमा रिपोर्ट पोजिटिभ आयो। अन्त्येष्टि गर्ने क्रममा त्यही कुराले विवाद भएको थियो। स्थानीय प्रशासनले बर्दियामा 5 दिनदेखि निषेधाज्ञा जारी गरेको खबर पनि छ। पहिलो पृष्ठमै 0.75 अर्ब खर्च, सधैँ झर्छ पहिरो शीर्षकको खबर छापेको छ। पाल्पाको प्रसंगमा पत्रे चट्टान रहेको सिद्धबाबा क्षेत्रको सडकमा पहिरो गइरहन्छ। त्यसको रोकथाम गर्न संघीय सरकारले बजेट कार्यक्रम पर्न थालेको 3 वर्ष भयो। सिद्धार्थ राजमार्गमा यो खण्ड मर्मत गर्न हरेक वर्ष 5 करोडदेखि 8 करोड रुपियाँसम्म खर्च पनि भइरहेको छ, तर पहिरो झर्ने क्रम रोकिएको छैन। हरेक वर्ष पहिरोका कारण जनधनको क्षति पनि भइरहेको छ। सिन्धुपाल्चोकमा पनि पहिरोका कारण हरेक वर्ष क्षति बेहोर्नुपर्छ, तर पृथ्वी राजमार्गको कृष्ण भिरको पहिरो भने रोकिएको छ। त्यसमा सफलता हात पारेका कारण त्यही विधि अन्य ठाउँमा लगाउनु पर्ने पनि विज्ञहरूले सुझाव दिएका छन्।
राजधानी दैनिकले प्रयोग भएका मास्क जथाभावी नफालौं, हुन सक्छ संक्रमण शीर्षकमा खबर छापेको छ। कोरोना भाइरसको जोखिम दिनदिनै बढिरहँदा उपत्यकामा मास्क लगाउनेको संख्या थपिँदै गएको छ। मास्क प्रयोग गरिसकेपछि जथाभावी फाल्ने बानी पनि समाजमा विकसित भएको छ। कसैले फोहोरको डङ्गुरमा मास्क फाल्छन्, कसैले सडक पेटी र गल्लीमै फाल्ने गरेका छन्। यसरी फालिएको मास्कले संक्रमणको खतरा हुन सक्ने विज्ञहरूले बताएका छन्। विशेष अदालतले भने कोरोना जोखिम बढेसँगै सेवाग्राहीलाई PCR report अनिवार्य गरेको छ। पछिल्लो समय कोरोना संक्रमण बढेसँगै अदालतमा प्रवेश गर्ने सबैलाई PCR report अनिवार्य गरिएको विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले भने ओडाहरूलाई आवश्यक खर्चमा अंकुश लगाएको प्रसंग पनि छ। महानगरपालिकाले आफ्ना 32वटै ओडालाई जथाभावी खर्च गर्न अंकुश लगाएको हो। महानगरले आर्थिक वर्ष 2077-78 मा निकासा गरिएको ओडा स्तरीय प्रशासनिक तथा विकास निर्माण सम्बन्धी बजेट खर्चलाई पारदर्शी बनाउन बजेट खर्च व्यवस्थापन सम्बन्धी नयाँ मार्गदर्शन 2077 जारी गर्दै सबै ओडा कार्यालयलाई अपारदर्शी खर्चमा अंकुश लगाएको हो।
साझा खबरमा अब प्रश्नोत्तर श्रृङ्खला प्रस्तुत गर्दै हुनुहुन्छ गीता चिमोरिया।
नमस्कार, मेरो नाम नवीन दाहाल, मेरो घर पहिलेको खोटाङ, अहिले म धुलीखेलमा नगरपालिका 2 मा बस्छु। हाम्रो जग्गा जमिन केही छैन, मम्मीले पनि छोडेर गयो, हामीले खाना पाएको छैनौँ। अनि हजुरआमा छ, मेरो भाइ बहिनी 3टा, अनि म 12 वर्षको छु।
तपाईँको आवाज हामीले तपाईँ बस्दै आउनु भएको धुलीखेल नगरपालिका 2 का वडा अध्यक्ष देवप्रसाद कोइरालालाई सुनाएका छौँ।
अब आएर बस्नेहरू थुप्रै छन् काम गर्ने। अब हामीले पहिला पनि नभएकालाई चाहिँ खाना 2-3 लटसम्म बाँडेकै हौँ होइन। खानै खाँचो भएको हो भने त हामी वडाले बन्दोबस्त गर्छौँ। वडा अध्यक्षका भेट्न जाऊ भनेर भन्ने कुरा चाहिँ तपाईँले गरिदिनु पर्यो। वडा नम्बर 2 मा बस्छु भन्नुभएको छ, खोटाङ घर हो भन्नुभएको छ, वडा कार्यालय छ भन्ने कुरा थाहा छ 12 वर्षको भाइलाई। मेरो नम्बर 9841317689।
नमस्कार, मेरो नाम दिनेश शर्मा हो। बर्दिया जिल्ला गेरुवा गाउँपालिका वडा नम्बर 1 बाट बोलेको। हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत 35 दिन काम गर्यौं। वडा अध्यक्षज्यूले हामीलाई काममा लगाउनु भयो। काम गरिसकेपछि 8,048 रुपियाँ मात्रै दिइयो। हामी 22 जना मजदुरले काम गरेका थियौँ। बाँकी रकम हामीले वडा कार्यालयमा गएर माग्दा वडा अध्यक्षज्यूले उल्टै हामी माथि हातपाई गर्नुभयो, मारपिट गर्नुभयो। हामीले यो कुरा कहाँ राख्नुपर्ने हो? हामीले कुन निकायमा गएर हामीले न्याय पाइन्छ?
तपाईँले राख्नु भएको यो प्रश्न हामीले तपाईँकै गाउँपालिका गेरुवा गाउँपालिकाका उपाध्यक्ष हिमकुमारी थरुनीलाई सुनाएका थियौँ।
उहाँहरूले जब काम गरिसकेपछि इस्टिमेटलाई बिल उठाउन जानुभयो, त्यहाँहरू नाप्न जानुभयो कति काम भएको छ त भनेर।
त्यो हेर्न जाँदाखेरि चाहिँ प्राविधिकहरूले उहाँहरूले 35 दिन काम गरे बापत चाहिँ पाउने पैसा यति हो भन्नुभयो, त्यति नै तपाईँहरूले दिनुभयो।
35 दिन होइन त उहाँहरूले माटो पटानी गर्नु भएको छ, त्यही माटो पटानीलाई अनि फिता लगाएर नाप्नुभयो। अब के कति हो त्यो त प्राविधिकको काम हो, हाम्रो त होइन। त्यो माटोको थिकनेस कति थियो इस्टिमेटमा, उपभोक्ता समिति जब सम्झौता गरिसकेपछि हामीले कति काम गर्नुपर्छ त्यो कुरा अनि अलिकति ध्यान गर्न पर्ने हो।
नमस्ते, म गौरव श्रेष्ठ सुर्खेतबाट। नेपालको जनतालाई रातो प्लेटमा चढ्दा कोरोना नलाग्ने र कालो प्लेटमा चढ्दा कोरोना लाग्ने हुन्छ कि हुँदैन? रातो प्लेटका गाडीहरूले काठमाडौँसम्म मान्छे बोकिरहेका छन्, कारबाही हुँदैन र कालो प्लेटका सवारी साधनहरू किन थन्किएका छन्?
जवाफ दिँदै हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख उदय सिंह सिजापति।
जोखिम छ, सार्वजनिक गाडीमा पनि छ त्यतिको जोखिम र प्राइभेट र भाडाको गाडी दुइटैमा दुर्घटनाको जोखिम त्यत्तिकै छ। नकार्न सकिन्न, भन्न सकिन्न। भाडाका गाडी र प्राइभेट गाडी चलिरहेको भन्ने कुरो छ। प्राइभेट गाडी पनि फाटफुट खासै देखिया छैन। लुकी छिपी चोरी गरेर ट्राफिक र प्रहरीले पनि हेरिराखेको अवस्था छ। कतिपय गाडी हामीले कारवाही गरेर अहिले पनि जीवरका सुर्खेतमा राखेको अवस्था छ। जिल्ला प्रशासन कार्यालयले आदेश दिइरहेको छ, त्यो अनुसार पक्राउ गरेर भित्र राखेको अवस्था छ। त्यो कारवाही भइरहेको छ, यहाँ आएर हेर्नु पनि सक्नुहुन्छ।
नमस्ते, म नुवाकोट बेलकोटगढी नगरपालिका 4 बाट बलबहादुर गुरुङ बोल्दैछु। 72 सालमा भूकम्प गएको छ। मेरो घर परिवारले चाहिँ अहिलेसम्म कसैले पनि राहत पाएको छैन। अहिले पनि यो गुनासो खोलिरहेको छ। मैले 3 चौरी भरिसक्यो, 12,000 सिद्धिसक्यो। अहिले 3 चौरी गुनासो भर्दाखेरि यो आउँछ कि आउँदैन बुझ्न पाए हुन्थ्यो भनेर चाहिँ मैले सिआइएनमा रेकर्ड गरिएको हो।
तपाईँको यो गुनासोका विषयमा हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको जिल्ला आयोजना कार्यान्वयन इकाइ नुवाकोटका प्रमुख शम्भु कुमार शाहसँग कुराकानी गरेका थियौँ।
निशा नम्बर चाहिँ थाहा पाइयो भने उहाँको हेर्न सकिन्छ एमआइएसबाट चाहिँ के कारणले गैर लाभग्राही काम भएको छ। उहाँको नम्बर छ, हजुरलाई हुन्छ, एकैछिन है, 0 हजुर
उहाँको सम्पर्क नम्बर तपाईँले नोट गर्न सक्नुहुन्छ, 98 030 16 749।
16 749। उहाँसँगको इन्फर्मेसन निशान नम्बर लिएर हजुरसँग कुरा गर्न सकिन्छ, त्यसपछि रेकर्ड गर्न सकिन्छ उहाँको समस्या 15-20 मिनटमा।
गुनासोकर्तासँग कुराकानी गरिसकेपछि प्रमुख शाहले यस्तो जानकारी दिनुभएको छ।
मैले त्यहाँ सम्बन्धित लाभग्राहीसँग पनि फोन गरेर सोधेँ। पहिलो उसमा पनि गुनासो भर्नुभएको रहेछ होइन। गुनासोबाट चाहिँ उहाँको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गैर लाभग्राही कायम गर्नुभएको छ। गैर लाभग्राही कायम भएको चाहिँ गुनासोकर्ताहरूको लागि चाहिँ पुनरावेदन दर्ता गर्ने हाम्रो प्रावधान छ। अनलाइनबाट चाहिँ त्यसै तारिकको चाहिँ प्रावधान अहिले गरेको छ। कोभिड-19को जोखिमको कारणले उहाँहरूको डकुमेन्ट पनि हेर्नुहुन्छ र उहाँले भनेको कुराहरू पनि सुनेर त्यसपछि मात्रै डिसिजन हुन्छ उहाँ पुनः गैर लाभग्राही नै कायम हुने हो कि उहाँलाई चाहिँ लाभग्राही कायम गर्नुपर्ने हो।
तपाईँ जुनसुकै बेला हाम्रो फोन नम्बर 015260 646मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ।
अब विदेशको प्रसंग। कोरोनाको हटस्पट बन्दैछ भारत। पछिल्ला दिनमा नयाँ संक्रमितहरूको संख्या भएको वृद्धिलाई हेर्ने हो भने भारत कोरोना भाइरस कोभिड-19 संक्रमणका लागि विश्वकै नयाँ हटस्पट बन्नेतर्फ उन्मुख भएको भन्न सकिन्छ। एक दिनमै 933 जनाको त्यहाँ मृत्यु भएको छ। दिल्लीमा विद्युतीय सवारी साधनलाई कर छुटै छुटको प्रसंग छ। नेपालमा सरकारले विद्युतीय सवारी साधन आयात निरुत्साहित गर्ने नीति लिइरहेका बेला भारतले दिल्ली राज्यले भने प्रोत्साहन गर्नको लागि विशेष नीति बनाएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले विभिन्न सहुलियत र सुविधासहित शुक्रबार विद्युतीय सवारी इभी सम्बन्धी नीति घोषणा गर्नुभएको हो। बेरुतमा भएको विस्फोटका कारण 60 जना अझै बेपत्ता भएका छन्। लेबननको राजधानी बेरुतमा भएको विस्फोटनका कारण बेपत्ता भएका मध्ये 60 जना अझै पनि सम्पर्कविहीन रहेका छन्। संयुक्त राष्ट्र संघले भने बेरुतमा भएको भीषण विस्फोट र त्यसपछि भएको 100 भन्दा बढी मानिसको ज्यान गएको घटनाको अनुसन्धानका लागि राष्ट्र संघलाई कुनै अनुरोध नभएको जनाएको छ।
अब खेलखबर। नेपालमै पहिलो पटक विश्वविद्यालयको स्नातक तहमा खेलकुद व्यवस्थापन विषय पढ्न पाइने भएको छ। गण्डकी प्रदेशमा स्थापित गण्डकी विश्वविद्यालयले ब्याचलर्स इन स्पोर्ट्स म्यानेजमेन्ट पाठ्यक्रम तयार पारेको छ। पाकिस्तान विरुद्धको पहिलो टेस्ट घरेलु टिम इङ्ल्यान्डले जितेको छ। म्यान्चेस्टरमा हिजो पाकिस्तानलाई 3 विकेटले पराजित गर्दै इङ्ल्यान्डले पहिलो टेस्ट आफ्नो बनाएको हो। र Spanish club Barcelona championship league फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती अन्तिम 16को दोस्रो लेगमा नेपोलीलाई 3-1ले हराउँदै समग्रमा 4-1को नतिजासहित बार्सिलोनाले अन्तिम 8मा स्थान सुरक्षित गरेको हो।
वैदेशिक रोजगारीबाट फर्किएका लागि रोजगारीका कार्यक्रम, रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सेवा र सहयोग नै मानव जीवन हो, सहयोग गरौँ। रेडियो सोसाइटी एफएममा कार्यकारी निर्देशक एवं पत्रकार ध्रुव विशी छेत्रीको उच्च रक्तचापका कारण दुवै मृगौला फेल भएर एक महिनादेखि काठमाडौँको वीर अस्पतालमा डायलाइसिस गराइरहनु भएको छ। डाक्टरको सल्लाह अनुसार उहाँको मृगौला प्रत्यारोपण गर्नुको विकल्प छैन। मृगौला प्रत्यारोपणको लागि उहाँको आर्थिक अवस्थाले नसक्ने भएकाले राष्ट्रिय वाणिज्य बैङ्क मङ्गलसेन शाखा अछामको बैङ्क खाता नम्बर 4260100006342010मा सहयोगका लागि अनुरोध गर्नुभएको छ।
पवन कलीसँग कोरोनाका कुरा।
नमस्ते, सन्चै हुनुहुन्छ? क्यार लानुभयो घरमा? ए मेरो अत्यास लाग्छ, मेरो यादले सतानी म त आइहालेँ क्यारे, म पनकली नि सन्चै छु।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सेभ the children र सामुदायिक सूचना नेटवर्क CIN को प्रस्तुति। शनिबार बिहान 7:15 देखि 7:30 सम्म सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरिका सामुदायिक रेडियोहरू, युट्युब र सामाजिक सञ्जालहरूबाट हेर्न र सुन्न सकिन्छ। पवन कलीसँग कोरोनाका कुरा।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब वैदेशिक रोजगारीबाट फर्किएका नेपालीको कुरा। नेपालसहित विश्वभर कोरोना संक्रमण फैलिएपछि वैदेशिक रोजगारीमा गएका अधिकांश नेपालीको रोजगार गुमेको छ र फर्किएकाहरूको लागि स्थानीय र प्रदेश तथा संघ सरकारहरूले रोजगारीका कार्यक्रम बनाइरहेका छन्।
कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका अनुसार हालसम्म सबैभन्दा बढी बागमती प्रदेशमा 12,570 जना नेपाली वैदेशिक रोजगारीबाट फर्किएका छन्। उनीहरूलाई रोजगारी दिने बागमती प्रदेश सरकारको योजना के छ?
सामाजिक विकास मन्त्रालयका प्रवक्ता दिपेन्द्र सुवेदी।
सर्ट टर्म ट्रेनिङहरू 2 महिने 3 महिने होइन तालिम कोर्सहरू राखेका छौँ हामीले यो वर्ष। लगभग सुरु हुने क्रममा चाहिँ अब प्रथम त्रैमासिकभित्र अब कार्यान्वयन पुस्तकहरू बनाइरहेको छौँ। हामी लगभग भदौ असोजदेखि कार्यक्रमहरू मासिक रूपमा सञ्चालन पनि गरिरहेका छौँ।
प्रदेश नम्बर 1 का पनि 9418 जना नेपाली विदेशबाट फर्किएका छन्। उनीहरूलाई नेपाल आएपछि कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेटबाट नै सम्बोधन गरेको सामाजिक विकास राज्यमन्त्री जसमाया गजमेरको भनाइ छ।
सहुलियत ब्याजमा ऋण दिने गरेको पनि कृषि क्षेत्रबाट यता कृषि मन्त्रालयको तर्फबाट गरिएको छ भने उद्योग पर्यटन हेर्ने मन्त्रालयले पनि सानातिना उद्योगहरू निर्माण गर्नको निम्ति प्रोत्साहन गर्ने, लगानी गर्ने गरेको योजना बनाएको छ।
सुदूरपश्चिम प्रदेशका पनि 1168 जना नेपाली तेस्रो मुलुकबाट रोजगारी गुमाएर फर्किएका छन्। तर देशभरका वैदेशिक रोजगारीबाट फर्किएकाको संख्याको तुलनामा 8 गुणा बढी अर्थात् 3.5 लाख नेपाली भारतबाट सुदूरपश्चिममा फर्किएका छन्। उनीहरूलाई रोजगारी दिन प्रदेश सरकारका लागि चुनौतीपूर्ण छ। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी।
सकभर ठेकामा नदिने योजनाहरू होइन, उपभोक्ता मार्फत या त्यो विद्यालय अब व्यवस्थापन समिति मार्फत काम गर्न पायो भने त्यो युवाहरूले रोजगार पाउँछन्, त्यो विकास निर्माणका काममा जोडिन्छन् अनि कृषिको क्षेत्रमा पनि जोडिन्छन् भनेर हामीले सबै मन्त्रालयले थोरै थोरै रकमको योजनाहरूलाई काम गर्न दिने, उपभोक्ता मार्फत दिने भन्ने हामीले सोच बनाएका छौँ। त्यसै अनुसार अब हामी अगाडि बढ्छौँ।
प्रदेश सरकारले वैदेशिक रोजगारीबाट फर्किएका नेपालीलाई केन्द्रित गरेर खासै कार्यक्रम ल्याउन नसकेका बेला संघीय सरकारले पनि ठोस योजना बनाएको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको प्रधानमन्त्री रोजगार कार्यक्रमले रोजगारी गुमाएर फर्किएकालाई समेट्ने कार्यक्रमका राष्ट्रिय निर्देशक सुमन घिमिरे बताउनुहुन्छ।
साउन 8 देखि भदौ 7 सम्म बेरोजगारहरूले निर्धारित ढाँचामा फारम भरेर आफू बसेको नगरपालिका गाउँपालिकामा एप्लाई गर्नुपर्छ।
अहिले चाहिँ अब विदेशबाट आएका जताका जुनसुकै मान्छेले पनि दिन पाउने भयो।
बेरोजगार मान्छेहरूले दिन पाउने भयो।
अब केही खबर संक्षेपमा। सहमति अनुसार ज्याला नपाएको भन्दै झापाका चिया श्रमिकहरूले फेरि आन्दोलन सुरु गर्दैछन्। श्रम ऐन अनुसार 2075 साउनदेखि 2076 वैशाख 30 सम्मको बढेको दैनिक 107 रुपियाँ ज्याला चिया मजदुरहरूले पाएका छैनन्।
र सरकार र इनफ is enough अभियन्ता बीच सहमतिको मस्यौदा तयार भएको छ। आज बिहान मन्त्रालयका प्रतिनिधि र इनफ is enough अभियान बीच समझदारी पत्रमा हस्ताक्षर हुने अभियन्ता आलोक सुवेदीले बताउनुभयो।
यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
अन्य देशमा भन्दा नेपालमा निको हुने कोरोना संक्रमितको संख्या उत्साहजनक, 72% संक्रमण मुक्त। एक हप्तामा 17 जनाको मृत्यु। स्वास्थ्य विभाग औषधि किन्न आनाकानी गर्दै।
रामको जन्मभूमि चितवनको माडीमै भएको प्रधानमन्त्रीको दावी। राम सीता लक्ष्मणको विशाल मूर्ति बनाउन स्थानीय सरकारलाई निर्देशन। महाधिवेशनको मिति सार्दै कांग्रेस।
सहमति अनुसार चिया क्षेत्रका मजदुरले ज्याला पाएनन्। मनसुन फेरि सक्रिय, 3 दिनसम्म भारी वर्षा हुने।
दिल्लीमा विद्युतीय सवारीमा कर छुटै छुट। कोरोनाको हटस्पट बन्दै भारत। बेरुत विस्फोटमा 60 जना अझै बेपत्ता।
र स्नातक तहमा खेलकुद व्यवस्थापन पढ्न पाइने।
साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा कोरोनाको विषयमा सचेतना छैन, मान्छेहरू भिडभाड गरिरहेका छन् भन्ने प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। पल्तिरबाट कोरोनाहरू आइरहेको छ मान्छेको भिडतिर र मान्छेहरूलाई देख्दै उनीहरूले केही भनिरहेको देखाइएको छ। तल चाहिँ यस्तो लेखेको छ, तिनीहरूले पो आबुई कोभिड भन्ने हो त, हामीले त आहा भिड भन्ने हो क्या।
हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।
सामुदायिक रेडियो पाठशाला सुरु हुनै लाग्यो, तयार रहनुहोस्।
सीआईएन।